येशू परमेश्वरका पुत्र, मत्ती 17 अध्याय। येशूले आफ्ना चेलाहरूलाई उच्च पहाडमाथि लैजानुभयो। उहाँ पत्रुस, याकूब र यूहन्ना र याकूबका भाइहरूसँग माथि जानुभयो। चेलाहरूले एक आपसमा कुरा गरे, हामी यहाँ किन आएका? मलाई थाहा छैन, येशूलाई थाहा होला। तब येशूको चेहरा चम्कन थाल्यो, येशूका वस्त्र चम्कन थाल्यो। चेलाहरू एकदमै डराए। तब मोशा र एलिया देखा परे र येशूसँग बातचित गरे। पत्रुसले येशूलाई भने, प्रभु, हामी यहाँ नभएको असल छ। म 3वटा वासस्थान बनाउन चाहन्छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। जब पत्रुस यसो भन्दै थिए, एक्कासी एउटा चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो। यिनी मेरा प्रिय पुत्र हुन्, जसलाई म प्रेम गर्दछु, यिनको कुरा सुन, परमेश्वरले बादलबाट भन्नुभयो। चेलाहरू भयभीत भए। उनीहरूले जमिनतर्फ मुख घोप्टो पारे। जब उनीहरू उठे, त्यहाँ येशू बाहेक कोही थिएनन्। तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनी परमेश्वरले हामीलाई बताउनुभयो, चेलाहरूले भने। अब येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चेलाहरूले थाहा पाए।